काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा आजदेखि 3-4 दिनसम्म हल्का पानी पर्ने मौसमविदले बताएका छन्। बंगालको खाडीबाट नेपालतर्फ आएको जलवाष्पयुक्त हावासँगै पश्चिमी वायु तथा स्थानीय वायुको समेत आंशिक प्रभावको कारण मौसम बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज दिउँसोपख हल्का पानी पर्ने सम्भावना रहेकाले वायु प्रदूषण पनि कम हुन सक्नेछ। छिटपुटदेखि हल्का वर्षासँगै हावाहुरी पनि चल्ने सम्भावना रहेकाले प्रदूषण कम हुने बताइएको छ। आज काठमाडौँमा अघिल्लो दिनको जस्तै प्रदूषण छ र विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा छ। विश्वभरको वायु प्रदूषणको अवस्था मापन गर्ने आइक्यूएयरका वायु स्तर इन्डेक्स अनुसार काठमाडौँको AQI 246 सम्म पुगेको छ। AQI 150 भन्दा माथि जानुलाई अस्वस्थ र 200 भन्दा माथि जानुलाई अति अस्वस्थ मानिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, गण्डकी, लुम्बिनी र मधेस प्रदेशको मौसम बदली हुनेछ। महाशाखाका अनुसार कोशी प्रदेशसँगै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा देशका बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ।